तपाईहरुलाई यस रिडिङ is best च्यानलमा स्वागत छ। म राज कार्की र आज म हजुरहरूलाई SPSS कसरी युज गर्ने अथवा SPSS मा डेटा इन्ट्री कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ। हामीले भर्खरै भ्यारिएबल लेभल अफ मेजरमेन्ट पनि हेर्यौँ र अब अर्को रहेको छ हाम्रो यो भ्यालुज। यो भ्यालुज भनेको के हो त भनेर अब हामीले हेर्छौँ है त। यो भ्यालुज चाहिँ कहाँ छ हाम्रो? यहाँ छ। र अब यो भ्यालुजलाई हामीले कसरी युज गर्ने भन्ने बारेमा सिक्नेछौँ। र अब हेर्नुभयो भने व्यक्तिको युनिक कोड अफ पार्टिसिपेन्ट्स यो के हुन्छ? यो युनिक नै हुन्छ। हरेक केस वाइज केस अथवा हरेक क्वेसनर वाइज यो चाहिँ युनिक नै हुन्छ है। र अर्को भनेको फर्स्ट नेम अफ पार्टिसिपेन्ट। अब पार्टिसिपेन्टको नाम पनि मोरलेस युनिक नै हुन्छ एक किसिमको। यसलाई एक किसिमको क्याटेगोराइज गर्न मिल्दैन, व्यक्तिको नाम युनिक नै हुन्छ है। र यसलाई मैले यहाँ यो नोमिनल नराखे पनि हुन्थ्यो, खासै फरक पर्दैन है, किन क्याटेगोराइज गर्न मिल्दैन नि त। यो हाम्रो यो लेभल अफ मेजरमेन्ट पनि होइन है। यसलाई मैले यहाँ डिलिट गरेर यतिकै छोडिदिए पनि हुन्थ्यो, तर अहिले मैले बुझ्नको लागि भए पनि यहाँ नोमिनल भनेर राखिदिएको छु। सो यो नोमिनल राख्नुपर्छ भन्ने छैन है यो दुईटा भ्यारिएबलमा, फर्स्ट नेम र युनिक कोड अफ पार्टिसिपेन्ट्समा। र युनिक कोड अफ पार्टिसिपेन्ट्समा मैले के भन्न चाहेँ भन्दाखेरि यदि हजुरहरूले आफ्नो क्वेसन यो पेपर बेसमा कलेक्ट गर्नुभयो भने के गर्नुहोस् भन्दाखेरि यहाँ सुरुमा सिरियल नम्बर दिनुहोस्, अनि डेटा कलेक्ट गरेको डेट कति हो 2025, अनि अन्डरस्कोर नोभेम्बर अन्डरस्कोर, अनि आज कति तारिक हो 8 तारिक, अनि अन्डरस्कोर कुनै ठाउँ छ भने प्लेस नेम। यसरी कोड गर्नुभयो भने हजुरहरूलाई पछि त्यो फर्म खोज्न इजी हुन्छ। पेपर बेस फर्म कलेक्ट गर्नुभयो भने त्यो फर्म माथि यो नम्बर लेख्नुहोस्, यो कोड दिनुहोस् र यो कोड चाहिँ यहाँ पनि लेख्नुभयो भने इन्ट्री गर्दै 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 जानुहुन्छ र कुनैमा मिस्टेक भयो, कुनैमा कन्फ्युज भयो भने त्यो फर्मलाई खोज्न तपाईँलाई धेरै धेरै इजी हुन्छ क्या। बुझ्नुभयो? मैले वान सेकेन्ड फेरि भन्न चाहेँ, यो अगाडिको सिरियल नम्बर भयो, अनि यो बिचको डेट भयो र यो थर्ड चाहिँ हाम्रो प्लेस नेम भयो है। र यसरी हजुरले फर्मको हेडिङमा अथवा फर्मको माथिपट्टि पनि यो कोड लेख्नुहोस् र यो कोड यहाँ पनि लेख्नुभयो भने के हुन्छ, हजुरलाई त्यो फर्म खोज्न धेरै धेरै इजी हुन्छ, स्पेसली यदि हजुरहरूले त्यो फर्मलाई सिरियल्ली एरेन्ज गर्नुभएको छ भने है। वान सेकेन्ड, यदि हजुरहरूले त्यो फर्मलाई यसरी कोड दिएर सिरियल्ली एरेन्ज गर्नुभएको छ र त्यो कोड हजुरले यहाँ पनि लेख्नुभयो भने यदि डेटा इन्ट्री गर्ने क्रममा कतै मिस्टेक भयो, कतै कन्फ्युजिङ डेटा इन्ट्री गर्नुभयो भने पछि you can always go back to your form, फेरि रिचेक र भेरिफाई गर्न तपाईँलाई धेरैभन्दा धेरै इजी हुन्छ। पुरै एकुन्टा गर्दै खोज्नु परेन क्या, ट्याक्क नम्बर हेर्ने, नम्बर कहाँ चेक गर्ने, सजिलो भयो नि त। र अब आउनुहोस् यो नेसनालिटी अफ पार्टिसिपेन्टमा हामीले न्युमेरिक किन युज गऱ्यौँ भन्ने तर्क पनि हेरिहालौँ। अब हेर्नुहोस् है त, नेसनालिटी अफ पार्टिसिपेन्ट रहेको छ। अब यो भ्यालुजमा हामीले के गर्छौँ, 1 भनेको के हो, 1 भनेको हाम्रो नेपाल रहेको छ है। अनि 2 भनेको के रहेको छ, 2 भनेको हाम्रो इन्डिया रहेको छ है। अनि 3 भनेको के रहेको छ हाम्रो, 3 भनेको चाइना रहेको छ है। अनि 4 भनेको के छ हाम्रो, 4 भनेको अस्ट्रेलिया रहेको छ है। हेर्नुहोस् त, मैले यो भ्यारिएबलको अप्सनहरू जुन छ नि, हरेक अप्सनलाई एउटा युनिक युनिक कोड दिएको छु क्या। 1 भनेको नेपाल, 2 भनेको इन्डिया, अनि 6 भनेको के छ हाम्रो EU countries, अनि 7 भनेको के छ हाम्रो न्युजिल्यान्ड छ है। अनि 8 भनेको के छ हाम्रो युके छ, अनि 9 भनेको के छ हाम्रो युएसए छ, अनि यो बाहेक अरू कन्ट्री भनेको के हो 10 हो, 10 भनेको अदर भइहाल्यो। सो हेर्नुभयो भने यहाँ हरेक यो कन्ट्रीको नेमहरूलाई मैले युनिक युनिक कोड दिएको छु। ओके थिच्नुहोस् एकचोटि। अब के हुने भयो भन्दाखेरि मैले यहाँ नेपाल इन्ट्री गर्न त मिल्यो, तर let's say यस्तो गर्न मिल्दैन। सो 1 भनेको नेपाल, 2 भनेको, 3 भनेको, 4 भनेको, 5 भनेको, हेर्नुहोस् तपाईँलाई नेपाल, इन्डिया, चाइना आयो नि त। 6 भनेको यो आयो, 7 भनेको यो आयो, 8 भनेको यो आयो, 9 भनेको यो आयो। इन्ट्री गर्न इजी भयो क्या। र इन्ट्री गर्ने तरिका भनेको न्युमेरिक हो र मैले यहाँ ऱ्यान्डम नाम इन्ट्री गर्न मिल्दैन, यस कारणले यसलाई हामीले न्युमेरिक युज गरेका हौँ है। I think हजुरहरूले कुरो बुझ्नुभयो होला, किनकि अब हामीले हरेक यो भ्यारिएबलभित्रको अप्सनलाई, यो भ्यारिएबलभित्र क्याटेगोरीहरू यो हाम्रो नोमिनल भए पनि हामीले हरेक क्याटेगोरीलाई युनिक युनिक कोड दिएका छौँ नि त। अनि अनलाइक नेम र युनिक कोड, यो फर्स्ट नेम र युनिक कोड, यी क्याटेगोरीहरू चाहिँ फिक्स छ। विश्वभरि 180 200 कतिवटा देश छ, त्यो देशको नाम फिक्स छ नि त, त्योभन्दा बढी देश त छैन। यस कारणले यसलाई हामीले क्याटेगोराइज गर्न सक्यो। तर नेमको केसमा, नामको केसमा, मान्छेको नामको केसमा चाहिँ हजारौँ लाखौँ नाम छ नि त, त्यो नेमहरूलाई क्याटेगोराइज गर्न सकिँदैन। यसै गरिकन युनिक कोड पनि हामीले क्याटेगोराइज गर्न सकिँदैन। यस कारणले हामीले इन्ट्रीको मेथड चाहिँ स्ट्रिङ नै राख्यौँ। तर यो कन्ट्रीको नेम, एजुकेसनल लेभल, यी कुराहरू त हामीले क्याटेगोराइज गर्न सकियो नि त। अनि क्याटेगोराइज गरेर नम्बरको थ्रुबाट इन्ट्री गर्न सकियो नि त। यस कारणले हामीले नम्बरबाट इन्ट्री गर्छौँ र हरेक नम्बरले चाहिँ एउटा एउटा कन्ट्रीको नाम रिप्रेजेन्ट गर्छ भनेर गर्न सकियो कि है। सो I guess हजुरहरूले यसको कन्सेप्ट पनि बुझ्नुभयो होला। र अब एजुकेसनल लेभल पनि हेरिहालौँ। एजुकेसनल लेभल पनि फर्स्ट भनेको के छ हाम्रो इलिटरेट रहेको छ, ILLITRAT illiterate रहेको छ, एड गर्नुहोस्। अनि सेकेन्ड भनेको लेस देन ग्रेड 8 रहेको छ, यसलाई पनि एड गर्नुहोस्। अनि थर्ड भनेको ग्रेड 12 कम्प्लिट रहेको छ, यसलाई पनि एड गर्नुहोस्। अनि फोर्थ भनेको ब्याचलर कम्प्लिट रहेको छ, यसलाई पनि एड गर्नुहोस्। र फिफ्थ भनेको हाम्रो मास्टर अर एबोभ कम्प्लिट रहेको छ है, यसलाई पनि एड गर्नुहोस्। ओके थिच्नुहोस्। अब हेर्नुहोस् त, 1 भनेको इलिटरेट आयो, 2 भनेको यो आयो, 3 भनेको यो आयो, 4 5। अब 6मा हाम्रो केही पनि छैन, केही पनि आउँदैन। यसलाई डिलिट गर्नुहोस्, डिलिट गर्नुहोस्, डिलिट गर्नुहोस् है। अनि यो क्लिक गर्नुभयो भने you can revert back to numeric data र अनि यो डेटाको लेभल, डेटाको कोड र डेटाको लेभलमा हजुरले ब्याक एन्ड फोर्थ गर्न सक्नुहुन्छ है, यो क्लिक गर्नुभयो भने। र यो पनि भयो। पिएसएसको नि गरिहालौँ। यो 0 भनेको नेभर भयो, अनि अलमोस्ट नेभर भनेको यो भइहाल्यो, अनि 2 भनेको हाम्रो समटाइम्स भइहाल्यो, अनि 3 भनेको के भयो हाम्रो फेयरली अफन भइहाल्यो, अनि 4 भनेको के भयो भेरी अफन भन्ने भइहाल्यो है। एड गर्नुहोस्, ओके थिच्नुहोस्। अब यसमा हेर्नुहोस् त 0 1 2 3 4, तर 5मा केही नआउँदैन किनकि 5लाई हामीले कुनै पनि लेभल एसाइन गरेका छैनौँ। सो 0 1 2 3 4 आयो नि है, यो पनि भयो हाम्रो। र अर्को रहेको छ हाम्रो बिडिआई। अब बिडिआईमा यति धेरै रहेछ हेर्नुहोस् है त। सुरुको हाम्रो के भयो, यो चाहिँ हाम्रो 0 नै भयो, एड गर्नुहोस्। र यतापट्टि यो 1 भयो, यसलाई पनि एड गर्नुहोस्। अनि यो के भयो, यो 2 भयो, यो पनि एड गर्नुहोस्। यो हाम्रो के भयो, यो 3 भयो, यो पनि एड गर्नुहोस्। र यो चाहिँ हाम्रो के भयो, 4 भयो, यो पनि एड गर्नुहोस्। र यो चाहिँ हाम्रो के भयो, 5 भयो, यो पनि एड गर्नुहोस्। र यो चाहिँ हाम्रो के भयो, 6 भयो, यो पनि एड गर्नुहोस्। ओके थिच्नुहोस्। हेर्नुहोस् त अब 0 1 2 3 4 5 6 7मा केही पनि आउँदैन। यसरी यो बिडिआई पनि कोड गर्न मिल्यो। अब यहाँ बिडिआईमा के छ भन्दाखेरि यो डेटाहरू पुरै इन्ट्री गरिसकेपछि र डेटा एनालाइसिस गर्नु अगाडि, वान सेकेन्ड, डेटाहरू पुरै इन्ट्री गरेपछि र डेटा एनालाइसिस गर्नु अगाडि यो डेटा जुन छ नयाँ भ्यारिएबल बनाएर फेरि रिकर्ड गर्नुपर्ने हुन्छ। अहिले त मैले इन्ट्री गर्न इजी होस्, फर इक्जाम्पल 1ले यसलाई रिप्रेजेन्ट गर्ने भयो, 2ले यसलाई रिप्रेजेन्ट गर्ने भयो, 3ले यसलाई रिप्रेजेन्ट गर्ने भयो, 5ले यसलाई, 6ले यसलाई भनेर मैले हरेक यो जुन छ यसलाई मैले 0देखि 6सम्म कोड दिएको छु, यो भ्यालुज दिएको छु। तर यो दुइटैको भ्यालु त 1 नै हो, यो दुइटैको भ्यालु 2 हो र यो दुइटैको भ्यालु 3 हो। खासमा रियालिटीमा यसको स्कोर 1 हो, यसको स्कोर 2 हो, यसको स्कोर 3 हो नि त। यस कारणले डेटाहरू पुरै इन्ट्री गरिसकेपछि र डेटा एनालाइसिस गर्नु अगाडि चाहिँ मैले यिनीहरूलाई फेरि रिकर्ड गर्छु सेपरेट भ्यारिएबलको रूपमा। 0लाई 0 मान्छु, 1 र 2लाई 1 भ्यालु दिन्छु, 3 र 4लाई 2 दिन्छु, 5 र 6लाई 3 दिएर रिकर्ड गर्नुपर्छ, रिकर्ड गर्नेछु ताकि मलाई स्कोरहरू जोड्न सजिलो होस् अथवा कुनै पनि मिस्टेक नहोस्। यो पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि कति पार्टिसिपेन्टले थोरै सुत्नुभयो अथवा कति पार्टिसिपेन्टले धेरै सुत्नुभयो पछि हामीलाई हेर्नु पर्यो, बुझ्नु पर्यो भने यो डेटा पनि is very important. That's why entry गर्दाखेरि यसरी नै इन्ट्री गरिन्छ। र इन्ट्री गरेर भ्याएपछि डेटा एनालाइसिस गर्नुभन्दा अगाडि जब हामीले बिडिआईको स्कोर जोड्छौँ नि त, त्यो जोड्दाखेरि यसलाई हामीले पछि रिकर्ड इन्टु सेपरेट भ्यारिएबल गर्न सकियो है, त्यो ख्याल गर्नुहोस् है। र जाउँ अब पिएसएसमा जाउँ र 1 भनेको हाम्रो लो स्ट्रेस रहेको छ, 2 भनेको हाम्रो, ए मैले मिस्टेक गरेँ, जानी जानी मिस्टेक गरेँ, मैले मिस्टेक गरेँ नि त यहाँ। अब यो मिस्टेक गरेपछि फेरि यसलाई क्लिक गर्नुहोस् अनि यो लेभलमा यो कपी गर्नुहोस् अनि चेन्ज थिच्नुहोस् त, चेन्ज भयो नि। यसै गरिकन यसलाई फेरि गरौँ है त, 3 क्लिक गर्नुहोस् अनि यहाँ यो कपी गर्नुहोस् अनि यहाँ एड चेन्ज गर्न पनि मिल्यो। यो चेन्ज थिच्नुभयो भने यो 2 3 बनिदिन्छ होइन, अनि हाई पर्सिभ स्ट्रेस बनिदिन्छ। तर हामीले यहाँ चेन्ज होइन, हामीले यहाँ एड गर्न खोजेको, नयाँ त्यो लेभल र भ्यालु एड गर्न खोजेको अथवा नयाँ भ्यालु र लेभल एड गर्न खोजेको हो नि त। सो हामीले एड थिच्छौँ है त। यदि मलाई रिमुभ गर्नु छ भने रिमुभ थिच्दा हुन्छ, रिमुभ भयो नि होइन। र मलाई यो रिमुभ गर्नु छैन, मलाई एड नै गर्नु छ, यस कारणले मैले 1 थिच्छु अनि यहाँ सेलेक्ट गर्छु अनि एड गर्छु। मेरो यो तिनटै 1 2 3 एड भएको छ, हेर्नुहोस् त। अब मैले यहाँ हेर्नुहोस् है 1 2 3 एड भयो नि, यसरी एड भएको छ। अब बिडिआईको पालो है त। बिडिआईमा 6वटा क्याटेगोरी रहेछ र यो क्याटेगोरी हेर्नुभयो भने एक किसिमको यो क्याटेगोरीमा हाम्रो ऱ्याङ्क छ नि त। हेर्नुहोस् त, ठुलोदेखि सानो भन्ने एउटा ऱ्याङ्क छ नि त। त्यो ऱ्याङ्क भएको हुनाले यसलाई हामीले अर्डिनल भनेका हौँ। अर्डिनलले सधैँ ऱ्याङ्क भन्ने बुझाउँछ, तर अर्डिनलमा दुईटा क्याटेगोरी बिच फिक्स डिस्टेन्स हुँदैन। हजुरहरूले यहाँ पनि हेर्नुभयो होला, यसमा फिक्स डिस्टेन्स छैन है। हेर्नुहोस् त, यो 5 अलरेडी छ अरे, 6 एड गर्नुहोस्। यसरी 1 2 3 4 5 6 गर्न मिल्यो। यदि कुनैलाई रिमुभ गर्नु छ भने यहाँ सेलेक्ट गर्नुहोस् अनि रिमुभ गर्नुहोस्, तर फेरि पनि एड गर्नै पर्छ, हामीले एड गरिहालौँ। 1 थिच्नुहोस् अनि यहाँ एड गर्नुहोस्, एड हुन्छ। अनि कुनैलाई चेन्ज गर्नु छ, रिमुभ गर्नु छ भने पनि you can always do that है। फर इक्जाम्पल यो 1लाई मलाई 2 बनाउनु छ भने यो 2 बन्छ, यो पुरै हट्यो नि। यसलाई कपी गरौँ अनि यहाँ 1 एड गरौँ। मलाई यसको फेर्नु मन लाग्यो, अहिले मैले चेन्ज गर्न मिल्यो नि त। हेर्नुहोस् त, यो चेन्ज गर्न मिल्यो नि। सो यसरी चेन्ज पनि गर्न सकियो है। सेलेक्ट गर्नु पऱ्यो अनि चेन्ज गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, ओके गरौँ। र अर्डिनल किन भयो त हेर्नुहोस् त, यहाँ यो ग्यापहरू इक्वल छैन के। अब यो लो स्ट्रेस मोडरेट स्ट्रेसमा त नम्बर चाहिँ इक्वल भए पनि अब हामीले मेजर गर्दा त यो यसरी मेजर गरे हो, यसमा अभियसली यो ग्यापहरू क्याटेगोरीहरू बिचको ग्याप इक्वल हुने भएन। अनि यसकै बेसमा हामीले यही कोडको बेसमा हामीले जोडेर यो स्कोर निकाले हो। सो अभियसली यो क्याटेगोरीको बिचको जुन ग्याप छ त्यो इक्वल हुने भएन, यस कारणले यसमा पनि हामीले अर्डिनल युज गऱ्यौँ। र हाम्रो बिडिआईमा पनि यस्तै किसिमको अप्सनहरू रहेको छ, यी अप्सनको क्याटेगोरी बिच पनि ग्याप इक्वल छैन, यस कारणले हामीले के गर्यौँ, यसमा पनि अर्डिनल युज गऱ्यौँ। र हेर्नुभयो भने यो लेभलमा पनि के छ, लेभलमा पनि ग्याप इक्वल छैन। हेर्नुहोस् त यहाँ 1 देखि 10लाई अप्स एन्ड डाउन्स रे, अनि 11 देखि 16लाई माइल्ड मुड डिस्टर्बेन्स रे, अनि 17 देखि 20लाई बोर्डर लाइन रे। यो ग्यापहरू इक्वल छैन नि त, यस कारणले हामीले यसलाई अर्डिनल युज गऱ्यौँ। क्याटेगोरीहरू बिचको ग्याप इक्वल नभएको हुनाले हामीले अर्डिनल युज गऱ्यौँ है। यो भयो। अब यिनीहरूमा चाहिँ हामीले कुनै पनि भ्यालुज राख्नु परेन, यो यत्तिकै छोड्दा हुन्छ। आउनुहोस् अब हामीहरू टाइप पनि गरिहेरौँ। 1 2 12 छैन नि त, 1 2 3 4 5 6। यो 2 र उसमा किन आयो त एउटै? हेर्नुहोस् त, मैले मिस्टेक गरेँ यसलाई यहाँ। हो, मैले मिस्टेक गरेको छु। हेर्नुहोस् त, यो 2मा पनि त्यही हालेछु अनि 1मा पनि त्यही हालेछु। चेन्ज गर्नु पऱ्यो नि त। अब जाउँ त, चेन्ज गरौँ। 2मा के छ? 2मा हाम्रो छ माइल्ड मुड डिस्टर्बेन्स। यसलाई चेन्ज गरौँ त, चेन्ज गरौँ, ओके गरौँ। अब आउँछ कि? हेर्नुहोस् त, चेन्ज भयो नि यहाँ। सो यसरी चेन्ज गर्न सकियो, यसरी भ्यालुज र लेभलहरू एड र रिमुभ गर्न सकियो है। र यसलाई ब्याक एन्ड फोर्थ गर्न यहाँ क्लिक गर्नुभयो भने यो भ्यालुज र लेभल बिच ब्याक एन्ड फोर्थ गर्न सकियो है। र अब अर्को भनेको मिसिङ भ्यालुज के गर्ने? सबभन्दा बेस्ट भनेको यो छ नि मिसिङ भ्यालुको लागि यो यत्तिकै एम्टी छोडिदिनुहोस् के। यदि कुनै मिसिङ छ भने एम्टी छोडिदिनुहोस् है। यो एम्टी अथवा ब्ल्याङ्क छोड्ने बित्तिकै एसपिएसएसले यो डेटा मिसिङ भन्ने कुरा आफै बुझ्छ है, अटोमेटिकली बुझ्छ। सबसे बेस्ट तरिका त्यही हो। अब त्यो बाहेक मैले मिसिङ भ्यालुलाई रिकोड गर्छु, नम्बरमा कोडिङ गर्छु भन्नुभयो भने त्यो हजुरको आफ्नो इच्छा हो है। फर इक्जाम्पल त्यो गर्नु छ भने you can always go over here र मिसिङ भनेको 99 भनेर हजुरले कोड गर्न सक्नुहुन्छ है। यस्तै गरिकन यो नम्बर अफ थेरापीमा के गर्न सक्नुहुन्छ हजुरहरूले, यो 1 देखि 5 बिचको डेटालाई मिसिङको रूपमा एसाइन गरिदियो भन्न सकियो क्या। सो यसरी हजुरहरूले मिसिङलाई कोडिङ गर्न सक्नुहुन्छ र यहाँ तिनवटासम्म कोड दिने मौका दिन्छ। मैले यहाँ देखाएको छु। Let's say हजुरहरूले 99 भनेको चाहिँ missed or skip by user भनेर रिप्रेजेन्ट गर्नुहुन्छ, 999 भनेको चाहिँ रेस्पोन्स बुझिएन भनेर रिप्रेजेन्ट गर्नुभयो, 9999 भनेको not applicable भनेर रिप्रेजेन्ट गर्नुभयो। त्यो गर्न सकियो है। त्यही भएर यहाँ तिनवटा बक्सा दिएको छ, एउटा 99 हाल्न सकियो, अर्को 999 हाल्न सकियो, अर्को 9999 हाल्न सकियो, अथवा 111 अनि त्यसपछि 1111 अनि यस्तै गरिकन 11111 गर्न सकियो नि त। ख्याल गर्नुहोस्, यो जुन हामीले कोड दिन्छौँ नि यो मिसिङ डेटालाई, यो चाहिँ हाम्रो नर्मल डेटा कलेक्ट गर्दाखेरि चाहिँ इम्पोसिबल टु अब्टेन हुनु पऱ्यो क्या। मैले के भन्न खोजेको हो भन्दाखेरि फर इक्जाम्पल हाम्रो यो नेसनालिटीमा 10सम्म त हाम्रो यो डेटै छ नि त। सो 10 भनेको चाहिँ मिसिङ भ्यालु हुनु भएन क्या, 10भन्दा बढी नै हुनु पऱ्यो त्यो मिसिङ भ्यालुलाई रिप्रेजेन्ट गर्ने कोड, कि त 11 हुनु पऱ्यो, कि त 12 हुनु पऱ्यो, कि त 13 हुनु पऱ्यो। सबसे बेस्ट 99, 999 अथवा 111, 1111, 666 यस्तो कोड युज गरिन्छ।
मिसिङ डेटालाई रिप्रेजेन्ट गर्नको लागि है। यो इम्पोसिबल टु अब्टेन भनेको त्यही हो, नर्मल डेटा कलेक्ट गर्दाखेरि यी कोडहरू आउने चान्स नै हुँदैन अथवा इम्पोसिबल नै हुन्छ आउँदाखेरि। र यी कोडहरू दिएपछि हामीले पछि डेटालाई रिकर्डिङ गर्नुपर्ने हुन्छ है। सबसे बेस्ट चाहिँ मैले वान्स अगेन भने त्यो सेललाई अथवा त्यो ठाउँलाई मिसिङ छ भने एम्टी छोड्नुहोस्। अब हजुरलाई मिसिङको लागि चाहिँ कोड हाल्छु भन्नुहुन्छ भने कोड हालेपछि यसलाई हामीले राम्रोसँग ट्रिट चाहिँ गर्नै पर्छ, किनभने एसपीएसएसले यो कोडलाई पनि एउटा नम्बरको रूपमा बुझ्छ। फर इक्जाम्पल 99 नम्बर हो नि त, 99 प्लस 1 100 गरिदिन्छ कि जोडिदिन्छ है। सो यसलाई यत्तिकै छोड्नु भयो भने इरर हुने चान्स हुन्छ। यस कारणले यो मिसिङ कोडलाई राखिसकेपछि प्रोपरली डिल चाहिँ गर्नुपर्छ, प्रोपरली यसलाई ट्रिट चाहिँ गर्नुपर्छ है। र अब अर्को भनेको चाहिँ अब मिसिङ भ्यालुलाई कसरी डिल गर्ने भन्ने कुरो चाहिँ हजुरको आफ्नो प्रोटोकल होला। सुपरभाइजरले के भन्नुभएको छ, हजुरलाई कसरी डिल गर्ने भन्नुभएको छ त्यही अनुसारले गर्नु होला। मैले यसमा केही पनि भनिनँ। मिसिङ भ्यालुलाई अब मिन अथवा मिडियनले रिप्लेस गर्ने हो अथवा अरू टेक्निकले रिप्लेस गर्ने हो अथवा त्यो मिसिङ केसलाई पुरै छोड्ने हो कि त्यसलाई पुरै इग्नोर गर्ने हो कि अथवा मिन अथवा मिडियनले रिप्लेस गर्ने भन्ने कुरो आफ्नो प्रोफेसरलाई सोध्नुहोस् र गर्नुहोस्। जेनरली डेटाहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भने मिन युज गर्दा भयो, तर डेटाहरूमा एक्सट्रिम भ्यालु छ भने मिडियन युज गर्दा भयो। र यस्तो यो जुन छ नि यो अर्डिनलवाला टाइपको लाइकर्ट स्केल टाइपकोमा, यसमा चाहिँ धेरै जस्तो केसमा मेडियनै काम लाग्छ। यस्तो केसमा धेरै जस्तो मेडियन युज गरिन्छ। तर अलिकति युनिफर्मली डिस्ट्रिब्युटेड छ, एउटा बेल कर्भ नै बन्छ भने मिन युज गर्नु होला, नत्र भने धेरै जस्तो केसमा मेडियनै युज हुन्छ, मेडियन युज गर्नु होला। त्यही पनि त्यो युज गर्नुभन्दा पहिला चाहिँ आफ्नो प्रोफेसरलाई सोध्नु होला, सुपरभाइजरलाई सोध्नु होला अथवा लाइन म्यानेजरलाई सोध्नु होला र प्रोटोकल के छ त्यो अनुसारले गर्नु होला। र अब अर्को पार्ट के छ भन्दाखेरि यो विथ, डेसिमल र कोलम, यो के भन्न खोजेको हो त? हजुरले अघिदेखि हेर्नुभयो होला, इन्ट्रेस्ट पनि लाग्यो होला, यो विथ भनेको के हो, यो डेसिमल भनेको के हो भन्ने बुझ्न मन लागिरह होला। अब हामी त्यसको बारेमा बुझ्छौँ है त। यो विथ भनेको के हो भन्दाखेरि कतिवटा क्यारेक्टर इन्टर गर्न मिल्छ भन्ने कुरो हो क्या। फर इक्जाम्पल यहाँ मैले 20 लेखेको छु नि, भनेको यहाँ 20वटा क्यारेक्टर इन्टर गर्न मिल्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा भयो नि। अब मैले यहाँभन्दा बढी इन्टर गर्नै मिल्दैन, किनकि मैले त्यहाँ भनिसकेको छु 20वटा भन्दा बढी इन्टर नगर्नु भनेर भनिसकेको छु, अथवा इन्टर गर्न नदिनु भनेर मैले यहाँ भनिसकेको छु। यस कारणले इन्टर गर्न मिलेन है। यदि मैले यसलाई 21 गराएको भए यहाँ अझै एउटा एड गर्न मिल्छ, हेर्नुहोस् त, बुझ्नुभयो। यदि मैले यसलाई 23 गराएँ भने यहाँ अझै दुईवटा एड गर्न मिल्छ, बुझ्नुभयो। तर यदि यसलाई मैले घटाइदिएँ भने यो डेटाहरू लस हुने चान्स हुन्छ है, त्यो ख्याल गर्नुहोस्। यो यत्तिकै ऱ्यान्डमली नघटाउनुहोस्। फर इक्जाम्पल अहिले यहाँ 16 12 छ नि, यसलाई मैले घटाएर यहाँ 20 गराएँ भने डेटा लस भयो नि त, डेटा हट्यो कि। अब डेटा मैले यो बढाए पनि आउँदैन, यो डेटा मेरो लस भइसक्यो। सो यो कुरा ख्याल गर्नुहोस् है, घटाउने केसमा घटाउनु भयो भने हजुरको डेटा लस हुन्छ। हेर्नुहोस् त, मेरो डेटा लस भयो नि त यहाँ, किनकि मैले कति क्यारेक्टर हाल्न मिल्ने विथ घटाइदिएँ, त्यो घटाएपछि यो डेटा लस भयो। अब यसलाई मैले बढाए पनि फर्केर आउनेवाला छैन, कि त मैले फेरि सुरुदेखि इन्ट्री गर्नु पर्यो, नत्र भने फर्केर आउनेवाला छैन। अब यो पनि ट्राई गरिहालौँ है त। लेट्स चाहिँ सुरुमा हामीले यसलाई 3बाट सुरु गरौँ है त, 3बाट सुरु गरौँ, 3बाट सुरु गरौँ। राज टाइप गर्न, यो टाइप गर्न मिल्यो अथवा यो टाइप गर्न मिल्यो, तर 3 भन्दा बढी 1 2 3, 3वटा भन्दा बढी क्यारेक्टर एड गर्न मिलेन। यसलाई मैले बढाएर 5 6 10 बनाएँ त, अनि राज कार्की गरेँ, अनि यो टाइप गरेँ, अनि यो टाइप गरेँ। सो मैले यहाँ 1 2 3 4 5 6 7 8 9 10, 10वटा क्यारेक्टर इन्टर गर्न मिल्यो। अन्डरस्कोर गर्दा नि हुन्छ अथवा यो गर्दा पनि हुन्छ। सो ओभरअल जे गरे पनि 10वटा भन्दा बढी क्यारेक्टर इन्टर गर्न मिलेन, किनकि मैले यहाँ विथ 10 गरेको छु। अब मैले जान्ने भएर कहिलेकाहीँ त्यो टेस्ट गर्दा ट्राई गर्दाखेरि यसलाई मैले घटाएँ भने बढाए त खासै फरक पर्दैन, यो डेटाहरू लस हुने भएन। तर जान्ने भएर मैले 10 भन्दा कम गराएँ भने त डेटा मेरो लस हुन्छ। अब 6वटा भन्दा बढी क्यारेक्टर आउँदैन त्यहाँ। हेर्नुहोस् त, घट्यो नि, 1 2 3 4 5 6, 1 2 3 4 5 6 घट्यो के। यसलाई मैले अब अझै 3टा मात्र गरेँ भने त अझै घट्छ। हेर्नुहोस् त, पुरै घट्यो। यसलाई मैले 2टा मात्र गरेँ भने त अझै घट्यो, अनि यसलाई मैले एउटा मात्र गरेँ भने त अझै घट्यो, एउटा मात्र आयो नि है। अब यसलाई मैले बढाएँ भने पनि यो फेरि फर्केर आउनेवाला छैन, डेटा मेरो लस भइसक्यो, यसलाई मैले फेरि निकाल्न सक्दिनँ। अब मैले फेरि इन्ट्री गर्नुपर्छ। यस कारणले घटाउँदाखेरि यो विथ घटाउँदाखेरि एकदम ख्याल गर्नुहोस् है, नबुझिकन यत्तिकै ऱ्यान्डमली घटाउनु भयो भने हजुरको डेटा लस हुने चान्स एकदम हाई हुन्छ। सो I hope हजुरले यो कुरा बुझ्नुभयो होला है। अब यो डेसिमलले के भन्छ, let's go for IQ score है।
डेसिमलले के भन्ने भयो भन्दाखेरि हेर्नुहोस् त, आइक्यू स्कोर हाम्रो कहाँ छ, R9मा छ। कसैको आइक्यू स्कोर 100 पोइन्ट यो नम्बरको रहेछ। अब यहाँ के भन्ने डेसिमलले 2 मात्र छ नि त, मैले यसलाई बढाएँ भने के हुने भयो, पनि बढाउनु पर्ने भयो। 5वटा देखियो नि त होइन, डेसिमल पछाडि 5वटा डिजिट देखियो। अब यसलाई मैले घटाएँ भने डेसिमल पछाडि 4वटा डिजिट देखियो। यसलाई मैले 7 गरेँ भने यति आयो, अथवा 4 गरेँ भने यति आयो, अनि यस्तै गरिकन 2 गरेँ भने यति मात्र आयो, अनि 1 पनि गर्न सकेँ, 1 गरेँ भने यति 100.3 आयो। र यसलाई मैले 0 गरेँ भने पछाडि कुनै डेसिमल नै आएन। सो I hope हजुरहरूले डेसिमल भन्ने कन्सेप्ट पनि बुझ्नुभयो होला। जेनरली यो डेसिमल नराखे पनि हुन्छ, तर यदि हजुरको भ्यालु चाहिँ डेसिमलमा आउँछ भने डेसिमल पछि कति डिजिट राख्ने, कति डिजिट डिस्प्ले गर्ने भन्ने कुरो यहाँ गएर हजुरले सेटिङ मिलाउन सक्नुहुन्छ है। तर अरूहरूमा चाहिँ 0 गर्दा नि हुन्छ। र यदि डेसिमलमा हजुरको डेटा आउँछ भने त्यो डेसिमल डेटालाई हजुरले डेसिमल पछि कतिवटा डिजिटलाई डिस्प्ले गर्ने भन्ने कुरो हजुरको यो कोलममा सेटिङ गर्न मिल्यो है। र अर्को रहेको छ हाम्रो यो कोलम, यो कोलम्स रहेछ। कोलम्स भन्ने कोलम, यो कोलम्स भन्ने कोलमले के गर्छ भन्दाखेरि कतिवटा डिस्प्ले गर्ने भन्ने कुरा देखाउँछ क्या। फर इक्जाम्पल मेरो यहाँ छ नि यो, यसलाई मैले घटाएँ त 4 गरेँ, हेर्नुहोस् त्यो सानो भयो नि, यसलाई मैले 8 गराएँ, हेर्नुहोस् त अलिकति ठुलो भयो यो। यसको काम त्यही हो कि साइज घटाउने बढाउने हो। यसलाई मैले तानेँ भने के हुन्छ, यो बढेर गयो, हेर्नुहोस् त। भनेको अब 26वटा क्यारेक्टर डिस्प्ले गर्न मिल्यो भनेको, फेरि बढ्यो 50 भयो, हेर्नुहोस् त, बुझ्नुभयो। यसको चाहिँ यो विथ घटाउने बढाउने काम गर्छ कि यो कोलमले, अथवा कतिवटा क्यारेक्टर डिस्प्ले गर्ने भन्ने कुरो यो कोलमले डिटरमाइन गर्छ है। यति मात्र यसको इम्पोर्टेन्ट भनेको है। बेसिकली कोलम्सको यो साइज छ नि, यो घटाउने बढाउने भन्ने कुरो त्यसले डिटरमाइन गर्छ। हेर्नुहोस् त्यहाँ घट्यो नि, 6 6 मात्र भयो। सो I hope यो पनि बुझ्नुभयो होला हजुरहरूले है। यसलाई पज गरेर हजुरले हेर्न सक्नुहुन्छ। र हेर्नुभयो भने मैले यो स्ट्रिङमा यहाँ 32 युज गरेको छु, यहाँ पनि 32 युज गरेको छु, र स्ट्रिङमा हाम्रो डेसिमल हुने कुरो भएन। अनि यो नेसनालिटीमा मैले 2 युज गरेको छु। किन युज गरेको थाहा भयो हजुरहरूलाई? किनभने नेसनालिटीमा 10 पनि छ नि त हाम्रो, तर 11 छैन, 12 छैन, अथवा 111 छैन। सो 2 युज गरे पुग्छ, किनकि 10 छ नि त, 10 भनेको दुईवटा क्यारेक्टर भयो, 1 र 0। सो यसमा मैले 2 युज गरेँ। अब अरू पुरैमा मैले 1 मात्र युज गर्दा हुन्छ। 1 1 कपी गर्नुहोस् अनि यहाँलाई पेस्ट गर्नुहोस्, कपी गर्नुहोस्, यो कपी गर्नुहोस्, कपी गर्नुहोस्, अनि यहाँ लगाएर पेस्ट गर्नुहोस्, यहाँ लगाएर पेस्ट गर्नुहोस्। अब यो आइक्यू स्कोर त कतिवटा हुने भयो हाम्रो, 3, 100मा 100, तिनवटा क्यारेक्टर भयो नि त। सो 3 भएपछि तिनवटा क्यारेक्टर हामीले यहाँ एड गर्न मिल्यो कि 100। यो स्ट्रिङको लागि अलिक बढी इम्पोर्टेन्ट हुन्छ यो नम्बरको लागि भन्दा पनि। सो स्ट्रिङको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, कतिवटा इन्टर गर्न मिल्छ भन्ने कुरो। नम्बरको लागि त खासै इम्पोर्टेन्ट भएन यो। र मैले यसको लागि 3 गरिदिएँ र यो चाहिँ मैले यसलाई पनि घटाउनु पऱ्यो पहिला, यो डेसिमललाई पहिला 0 गर्नु पऱ्यो अनि यहाँ 2 राख्नु पऱ्यो। र वान्स अगेन यो विथ भन्ने स्ट्रिङवाला भ्यारिएबलमा अलिकति इम्पोर्टेन्ट हुन्छ, स्ट्रिङ टाइपको भ्यारिएबलमा, नम्बर टाइपको त खासै इम्पोर्टेन्ट हुँदैन। फर इक्जाम्पल मैले यहाँ 3 मात्र क्यारेक्टर राख्न भनेको थिएँ, तर यहाँ हेर्नुहोस् त यति पनि मिल्यो त। तर स्ट्रिङमा चाहिँ it makes a lot more sense है, यो विथवाला स्ट्रिङको लागि धेरै इम्पोर्टेन्ट छ। अब यो कोलम त हजुरले बुझिहाल्नुभयो। र अब एलाइनमेन्ट भन्ने पनि I guess हजुरहरूले बुझिहाल्नुभयो होला। सेन्टरमा एलाइन गर्ने हो कि लेफ्टमा एलाइन गर्ने हो कि राइटमा एलाइन गर्ने हो। नेसनालिटीलाई मैले सेन्टरमा एलाइन गरेँ, ठ्याक्कै बिचमा आयो क्या, हेर्नुहोस् त यो यस्तो ठुलो कुरो भएन। लास्टको भनेको यो रोल, यो रोलमा चाहिँ इनपुट हो कि टार्गेट हो, बोथ हो, के के छ नि, यो पनि हामीले खासै युज गर्दैन, तर बुझ्नको लागि चाहिँ इनपुट भनेको प्रिडिक्टर भ्यारिएबल भयो, टार्गेट भनेको डिपेन्डेन्ट भ्यारिएबल भयो, विभिन्न छ, तर यो अहिले हामीले खासै युज गर्दैनौँ। जेनरली बाई डिफल्ट इनपुटमा जान्छ, अहिले यो इनपुटमै छोड्नुहोस्। सो अहिलेलाई केही पनि नगर्नुहोस् है, यत्तिकै छोड्नुहोस्। अर्को एउटा फिचर के छ थाहा हजुरलाई, यहाँ हजुरले क्लिक गरेर नयाँ भ्यारिएबल एड गर्न सक्नुहुन्छ। इन्सर्ट भ्यारिएबल क्लिक गर्नुहोस्, नयाँ भ्यारिएबल इन्सर्ट भयो नि त। अनि त्यसपछि यसलाई कपी गर्नुहोस् अनि यसको सेटिङ हजुरले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। तर यो चाहिँ फेर्नु पर्ला। फर इक्जाम्पल यो बिडिआईको 17मा के छ, बिडिआईको 17मा के छ हेर्नुहोस् त, बिडिआईको 17मा इरिटेबिलिटी रहेछ, यो चेन्ज गर्नु पर्यो, यो चेन्ज गर्नु पर्यो, इरिटेबिलिटी हाल्नु पर्यो, यो कोड पनि दिनु पर्यो R7_BDI17_irritability। यो बिडिआई केसमा के छ भन्दाखेरि चाहिँ हरेक अप्सन फरक फरक छ नि त, माथिको अप्सन अर्कै छ, तलको अप्सन अलग्गै छ। सो हरेकलाई हजुरले रिमुभ गरिदिनुहोस्, यसलाई पनि रिमुभ गरिदिनुहोस्, यसलाई पनि रिमुभ गरिदिनुहोस्, यसलाई पनि रिमुभ गरिदिनुहोस्, अथवा चेन्ज गर्छु भन्दा पनि पाउनुभयो। फर इक्जाम्पल यसलाई हामीले चेन्ज गरौँ है त सुरुको लागि। यो चाहिँ हाम्रो 0 भयो र यो भयो, चेन्ज भयो नि त होइन। अब यसलाई पनि चेन्ज गरिदिउँ, चेन्ज गर्न पनि पाइयो, रिमुभ गरेर गरे पनि भयो। मैले डेमोन्स्ट्रेसनको लागि यो चेन्ज गरेर गर्दैछु है त। 1 गर्नुहोस् यहाँ, अनि यसलाई रिप्लेस गर्नुहोस्, चेन्ज गर्नुहोस्। अब चेन्ज गर्नु परेन, अब एड नै गर्दा हुन्छ है। अनि यो 3 गर्नुहोस्, अनि त्यसपछि यहाँ लगेर यस्तो गर्नुहोस्, अनि एड गर्नुहोस्, चेन्ज होइन, अब चाहिँ एड गर्नुहोस् है। 3 हो कि 2 हो? 2 हो। अब एड गर्नुहोस्, अनि त्यसपछि यहाँ 3 गर्नुहोस्, अनि यसलाई पेस्ट गर्नुहोस्, एड गर्नुहोस्। ओके, हजुरको यसरी आयो है त। के को आयो? बिडिआईको 17 नम्बर आइटम र 1 2 3 0 1 2 3 यसरी आयो नि त होइन। यो बिडिआईको 17 नम्बर आइटम इरिटेबिलिटी। र यो फिचर अलिकति युजफुल छ है यो पिएसएसको लागि, किनकि पिएसएसमा सबै आइटमको अप्सन एउटै छ नि त। फर इक्जाम्पल यहाँ गएर इन्सर्ट भ्यारिएबल क्लिक गर्नुहोस्, अनि यो अलरेडी सेट भएको भ्यारिएबललाई कपी गर्नुहोस्, अनि यहाँ लगेर पेस्ट गर्नुहोस्। पेस्ट गर्नुभयो। अब आइटम नम्बर 2 के छ, यो पुरै कपी गरे पनि हुन्छ। Felt unable to control the important things in your life है। अनि यो आइटम नम्बर कति हो? आइटम नम्बर 2 हो। अनि त्यसपछि यहाँ अब कोडिङ त गर्नु परिहाल्यो। R6_PSS item number कति हो? 2 हो। यसलाई अलिक डिटेलमा हाल्दा नि भयो होइन, कन्ट्रोल लाइफ। र यसमा फाइदा के छ, यसको यो भ्यालु जुन छ नि, यो अप्सनहरू जुन छ नि सबैमा सेम हुने भएको हुनाले हामीले एकुन्टामा अप्सन चेन्ज गर्नु परेन, अटोमेटिकली आइसक्यो अप्सन है। 0 1 2 3 4 हेर्नुहोस् त, भर्खरै हामीले बनाएको भ्यारिएबल यो कपी पेस्ट गरेर यो ट्रिक पनि याद गर्नुहोस्। अनि यो ट्रिक चाहिँ हजुरले अन्त लगाएर कपी पनि गर्न सक्नुहुन्छ। कपी गर्नुहोस् अनि यहाँ यस्तो खाले हजुरले यो सेटिङहरू स्पेसिफिक सेटिङ कपी गर्नु छ भने कपी गर्नुहोस्, अनि यहाँ लगेर पेस्ट गर्नुहोस्, यहाँ लगेर पेस्ट गर्नुहोस् यदि गर्नु पऱ्यो भने। तर हामीलाई अहिले चाहिँदैन। सो यसलाई कपी गर्नुहोस्, यसलाई लगेर यहाँ पेस्ट गर्नुहोस्, यसलाई लगेर यहाँ पेस्ट गर्नुहोस्। यसरी पेस्ट गर्न सकियो र कपी पेस्ट गरेर आफ्नो कामलाई धेरैभन्दा धेरै इजी बनाउन सकियो। यति गरिसकेपछि सेभ गर्न नभुल्नुहोस्। सेभ गर्नको लागि हजुर यहाँ फाइलमा गएर सेभ एज गरे पनि हुन्छ, अथवा कन्ट्रोल एस थिचेर सेभ गरे पनि हुन्छ है त। अब सेभ गर्दाखेरि कस्तो खाले नाम युज गर्ने भन्ने कुरो हजुरको आफ्नो इन्ट्रेस्ट भयो। अहिले चाहिँ मैले Nepali video on SPSS data entry भनेर नामले सेभ गर्छु र सेभ गर्न सकियो। अब यो केही पनि नगर्नुहोस् यो सेभ एज टाइपमा होइन, यतिकै छोड्नुहोस्। यसलाई हामीले सेभ गरौँ, हजुरको यो डेटा सेभ भयो है। र सेभ गर्न एकदम इम्पोर्टेन्ट छ, सेभ गर्नु भएन भने डेटा लस हुन्छ। र डेटा इन्ट्री गर्दै गएपछि अर्को टिप्स म के दिन्छु भन्दाखेरि भर्जन 1, भर्जन 2, भर्जन 3 गर्दै सेभ गर्नु होला कि। त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो डेटाहरू लस हुने चान्स कम हुन्छ। फर इक्जाम्पल 25-30 वटा डेटा इन्ट्री गर्नुभयो अथवा कतिवटा इन्ट्री गर्नुभयो, अनि त्यहाँपछि त्यसमा इन्ट्री नगर्नुहोस् कि, त्यसलाई के गर्नुहोस्, फाइल सेभ एज गर्नुहोस्, अनि के गर्नुहोस् यहाँ गएर V1 type गर्नुहोस्, त्यसपछि 1 देखि 50 सम्मको डेटा भनेर यहाँ 1 to 50 लेख्नुहोस्, अनि त्यसरी सेभ गर्नुहोस् के। अनि त्यो गरेपछि के हुन्छ, यो डेटाहरू लस हुने चान्स कम हुन्छ है। सो यसमा चाहिँ 1 देखि 50 सम्मको डेटाहरू छ भनेर बुझ्यो नि त। अनि बाई चान्स पछि डेटाहरू इन्ट्री गर्दै जाँदाखेरि लस भयो भने you can always go back, अनि फेरि पहिलाको रिकभर गर्न इजी हुन्छ क्या। यस्तो गर्नुभयो भने फेरि हजुरले 50 भन्दा माथि डेटा इन्ट्री गर्नुभयो, मानिलिउँ 100 सम्म डेटा इन्ट्री गर्नुभयो, अनि फेरि जानुहोस् यहाँ जानुहोस् अनि सेभ एज गर्नुहोस्, यसको नाम दिनुहोस् V2 गर्नुहोस्, अनि डेट हाल्न मन लाग्यो भने यो डेट हाल्दा नि भयो होइन। फर इक्जाम्पल नोभेम्बर 10 हाल्नु अथवा 8 हाल्नु, डेट पनि हाल्नुहोस्। अनि यहाँ कति छ, 1 देखि 100 सम्म डेटा छ। यसरी सेभ गर्नुहोस् के, V1 V2 गर्दै सेभ गर्नुहोस् ताकि हजुरको डेटा लस नहोस्। डेटा लस भइहाल्यो भने पनि you can always go back and recover your old data के, किनभने यो डेटाहरू इन्ट्री गर्दाखेरि कहिलेकाहीँ यस्तो थिचिन्छ अनि डिलिट हुन्छ क्या, डिलिट भयो त्यो हरायो, अब त्यो डेटा कहाँबाट ल्याउनु त, अब छैन नि त, कि त फेरि सुरुदेखि पुरै इन्ट्री गर्नु पऱ्यो। Let's say यस्तो गरेर डिलिट भयो त्यो, it can be easily deleted के। कुनै एउटा मिस्टेक कोही बच्चाले अथवा कसैले थिच्दियो अथवा आफैले थिच्यो, झुकेर थिच्यो भने डिलिट भइहाल्छ अनि डेटाहरू पुरै हरायो क्या। तर पहिलेदेखि V1 V2 V3 गर्दै सेभ गर्नुभयो भने त गएर रिकभर गर्न मिल्यो नि त। हुन त हजुरको यहाँ अन्डु रिडु भन्ने एक्सन छ, त्यो गर्न सकियो, बट स्टिल त्यो डेटाहरू लस नहोस् भनेर यहाँ हजुरले V1 V2 गरेर सेभ गर्नुहोस्। र कहिले कुनै मिस्टेकले केही टाइप गर्नु भने यहाँ अन्डु अथवा रिडु भन्ने अप्सन छ है, यहाँ त्यो गर्न सकियो है। मेरो एकदम इम्पोर्टेन्ट एडभाइस भनेको V1 V2 गर्दै सेभ गर्नुहोस् ताकि फ्युचरमा बाई चान्स कुनै डेटा लस भयो केही भयो भने you can always go back to your old data, old file and recover your old data है। सो I hope हजुरहरूले यस भिडियोबाट धेरै कुरा सिक्नुभयो होला। र समरी सर भन्दाखेरि हामीले सबभन्दा पहिला भ्यारिएबल नेमिङ कन्भेन्सन, भ्यारिएबललाई नेम गर्दाखेरि कस्तो कस्तो खाले स्टाइल युज गर्ने भन्ने बारेमा बुझ्यौँ। अनि त्यसपछि भ्यारिएबल नेम र लेबल बिच के फरक छ भन्ने बुझ्यौँ। यसपछि हामीले भ्यारिएबल टाइपहरू कस्ता कस्ता टाइप छन् भ्यारिएबलका भन्ने कुराहरू बुझ्यौँ र विशेष गरिकन न्युमेरिक र स्ट्रिङ धेरै युज हुन्छ, यी दुई मध्ये पनि न्युमेरिक धेरै युज हुन्छ त्यो बारेमा बुझ्यौँ। अनि त्यसपछि हामीले अर्को बुझ्यौँ लेभल अफ मेजरमेन्ट। यो लेभल अफ मेजरमेन्ट भनेको के हो, कुन ठाउँमा कस्तो खाले लेभल अफ मेजरमेन्ट युज गर्ने भन्ने बुझ्यौँ। र त्यसको लागि हामीले यो इलुस्ट्रेसनको सहयोगले नै हेरिसक्यौँ, यो इन्फर्मेसनको सहयोगले हामीले हेरिसक्यौँ है। र त्यसपछि हामीले भ्यालुजहरू, यो भ्यालुज र लेभल अथवा यो अप्सनहरू एड गर्न सिक्यौँ है। अप्सनहरू एड गर्न सिकिसकेपछि मिसिङ भ्यालुलाई के गर्ने, कसरी डिल गर्ने भन्ने बारेमा सिक्यौँ है। सबसे बेस्ट भनेको मिसिङ भ्यालुलाई हजुरले यत्तिकै एम्टी छोडिदिनुहोस्, ब्ल्याङ्क छोडिदिनुहोस् है। अनि अर्को भनेको हाम्रो यो विथ भनेको के हो, डेसिमल भनेको के हो, कोलम भनेको के हो भन्ने कुरोहरू पनि राम्रोसँग बुझ्नु होला है। र एलाइनमेन्ट र रोलको बारेमा मैले छोटो परिचय दिइसकेको छु। सो I hope यस भिडियोको थ्रुबाट हजुरले धेरैभन्दा धेरै कुराहरू सिक्नुभयो होला र अब एसपीएसएसमा हजुरले आफै पनि डेटा इन्ट्री गर्न सक्नुहुन्छ होला। So once again thank you for watching this video. थप यस्तै किसिमको ज्ञानमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, रिडिङ is best Nepali च्यानललाई। र म राज कार्की अहिलेको लागि बिदा माग्छु। Thank you.